सेर बहादुर देउवा र केपि ओली तपाई राजनीतिमा नआउनुहोस् भन्नका लागि एकै ठाउँ आए जस्तो देखियो।
होइन, यदि यो सत्य हो भने होइन, मलाई यो कुरा थाहा छैन, होइन, तपाईबाटै म सुन्दैछु, होइन।
उहाँहरू तपाईबाट सशङ्कित त्रसित भएको हो? म आधिकारिक रूपमा स्रोतलाई हवाला दिँदै तपाईसँग उहाँहरूको तपाई राजनीतिमा आउनु हुँदैन, देउबाले भन्नुभयो प्रणालीमै समस्या आउँछ, यो चाहिँ नि राजनीतिक प्रणाली जुन हामीले स्थापित गरेका छौँ यसमै समस्या आउँछ, त्यसकारण आउनु हुँदैन भन्ने कुरा रह्यो। र प्रधानमन्त्री एमालेका अध्यक्ष केपि ओलीले के भन्नुभयो भनेदेखि उहाँको निजी विचार हो, हामीले एमाले संस्थागत निर्णय गरेका छैनौँ भन्नुभयो। भनेपछि दुवैजना तपाई राजनीतिमा आउनु हुँदैन भन्ने कुराहरूमा उहाँहरू एक ठाउँमा आएको देखियो, के भन्नुहुन्छ?
यसमा म के भन्छु भने म दुईटा कुरा, दुईटा सन्दर्भमा दुईटा नै म यहाँहरूलाई आफ्नो विचार राख्न चाहन्छु। पहिलो कुरा त म एकजना, मैले पार्टी नवीकरण गरेँ, होइन, म एकजना छोरी हो, नेपालको छोरी हो। ठुला नेताहरू, शक्ति केन्द्रहरू त्यसरी मेरो विषयमा किन छलफल गर्छन् मलाई जिज्ञासा भएको छ, होइन। अब म सक्रिय हुन चाहे भने सबैले मलाई सहयोग गर्नुपर्ने हो राम्रो एजेन्डामा, होइन, ठिक एजेन्डा मैले उठाइरहेको छु भने। अर्को प्रसङ्गमा म के भन्छु भने गणतन्त्रात्मक पद्धति र राजतन्त्रात्मक पद्धति फरक हो।